सम्पूर्णमा नमस्कार। अनलाइन लोकसेवा तथा लाइसेन्सको प्रिपरेसन गर्नुहुने सम्पूर्ण साथीहरूको लागि हामीले लगातार दिनदिनै युट्युबमा यो हेल्थ रिलेटेड जुन पनि हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अहेब, अनमीको लागि एकदमै उपयोगी हुने खालको जुन जुन कुराहरू इक्जाम पोइन्ट अफ भ्यूले एकदमै महत्त्वपूर्ण छ, थ्योरिटिकल कुराहरू सँगसँगै एमसिक्यूलाई विशेष फोकस गरेर युट्युबमा क्लास हाल्ने गरेका छौँ। त्यस अन्तर्गत मेडिसिनको कार्डियोभास्कुलर सिस्टम र हेमाटोलोजिकल कन्डिसन अन्तर्गत हामीले चाहिँ विभिन्न क्लासहरू यसअघि गऱ्यौँ र आज चाहिँ हामीले दुईवटा क्लासहरूलाई चाहिँ यसमा हेर्नेछौँ सरस्वती। त्यसमा चाहिँ हामीसँग congestive cardiac failure, CCF, heart failure र अर्को rheumatic heart disease, RHD, rheumatic heart disease र रिउमेटिक फिभर। यसको बारेमा चाहिँ हामीले सरसर्ती हाम्रो स्तरमा, हाम्रो लेभलमा जे जे कुराहरू इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छ, प्र्याक्टिकल भ्यूले पनि, क्लिनिकल भ्यूले पनि इम्पोर्टेन्ट छ, त्यो कुराहरूको बारेमा सरसर्ती यो क्लासमा चाहिँ छलफल गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि एकदमै उपयोगी हुनेछ। कन्जेस्टिभ कार्डिक फेलियर, यसलाई अर्को भाषामा, अर्को शब्दमा हार्ट फेलियर पनि भन्छ है त। अब यसको डेफिनेसन जानौँ। Clinical condition where heart is unable to pump sufficient amount of blood to meet the metabolic demand of body भनेको छ। भनेको क्लिनिकल कन्डिसन जसमा चाहिँ शरीरले जति ब्लड आवश्यक हुन्छ, मेटाबोलिक डिमान्ड कति हुन्छ शरीरको, त्यसलाई मिट गर्ने गरी सफिसियन्ट अमाउन्टमा हाम्रो मुटुले ब्लड पम्प गर्न सक्दैन कि है। त्यो कन्डिसनलाई के भनिन्छ? कन्जेस्टिभ कार्डिक फेलियर भनेर भनिन्छ। अब यसमा के हुने भयो भने सामान्य अवस्थामा बुझ्दाखेरि हाम्रो शरीरको सम्पूर्ण अङ्गहरूमा, सम्पूर्ण टिस्युहरूमा जति उपलब्ध पर्याप्त मात्रामा ब्लड सप्लाई हुनुपर्ने हो, त्यो पर्याप्त मात्रामा मुटुले पम्प गरेर ब्लडको सप्लाई गर्न सकेन, मुटु त्यो कुरामा ब्लड सप्लाई पुर्याउने कुरामा फेल भयो भने त्यो कन्डिसनलाई के भन्छ? कन्जेस्टिभ कार्डिक फेलियर अथवा हार्ट फेलियर भनेर भनिन्छ। यति बुझौँ है। ल, अब यो हार्ट फेलियरमा विशेष गरेर इम्पोर्टेन्ट भनेको इक्जाम पोइन्ट अफ भ्यूले हामीलाई चाहिँ यो क्लिनिकल यस डेफिनेसन आवश्यक भयो, कजहरू के के छ, यसको इटियोलोजी के छ र अर्को कुरा भनेको यसमा दुईटा छ, राइट साइड हार्ट फेलियर र लेफ्ट साइड हार्ट फेलियरको डिफरेन्स। यो तिनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूले, हेल्थ असिस्टेन्टको लागि, स्टाफ नर्सको लागि पनि, सँगसँगै अहेबको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ है त। हामीले चाहिँ अब इटियोलोजीको बारेमा कुरा गरौँ। इटियोलोजीमा चाहिँ एक नम्बरमा छ ischemic heart disease, ischemic heart disease है। अर्को छ त्यस्तै गरेर इस्चेमिक हार्ट डिजिज भयो, अनि अर्को हुन्छ भल्भुलर हार्ट डिजिज। त्यस्तै गरेर अर्को छ कन्जेनाइटल हार्ट डिजिज, त्यस्तै गरेर हाइपरटेन्सन है, ओबिसिटी है त, अनि त्यस्तै गरेर एजको कारणले, त्यस्तै गरेर क्रोनिक के त क्रोनिक लङ्स डिजिजको कारणले पनि के हुन्छ त कन्जेस्टिभ कार्डिक फेलियर हुन सक्छ है त। अब यसमा most common cause of congestive cardiac failure भन्यो भने, मोस्ट कमन कज भन्यो भने के हो त इस्चेमिक हार्ट डिजिज हो है त। कन्जेस्टिभ कार्डिक फेलियरमा अब हामीले भनेका थियौँ दुई दुई टाइपमा हुन्छ यो, राइट हार्ट फेलियर र लेफ्ट हार्ट फेलियर। यसको डिफरेन्स एकदमै इम्पोर्टेन्ट छ। साइन एन्ड सिम्टम पनि हामीले मेन मेन हामीलाई चाहिने कुराहरू यसमै अध्ययन गर्छौँ है त। र सुरु गरौँ। के हुन्छ भने राइट हार्ट फेलियरमा के हुन्छ भन्दा राइट हार्ट फेलियरमा blood backward to body, blood flow backward to body भनेको जुन शरीरबाट हाम्रो मुटुमा, शरीरबाट जुन हाम्रो मुटुमा आएको ब्लड हुन्छ है, सुपेरियर र इन्फेरियर भेनाकाभाबाट आएको मुटु हुन्छ, यो चाहिँ यो भेन्ट्रिकल भयो, राइट भेन्ट्रिकल भयो, यो राइट एट्रियम भयो है, एट्रियम भेन्ट्रिकल भयो। के हुन्छ भने जुन शरीरबाट आएको ब्लड हुन्छ हाम्रो यो राइट हार्टले पम्प गरेर लङ्समा पठाउन पर्ने है, लङ्समा पठाउनु पर्ने, तर राइट भेन्ट्रिकलको फेलियर भएको कारणले गर्दा है, राइट साइडको हार्ट फेलियर भनेको राइट भेन्ट्रिकलले राम्रोसँग ब्लड लङ्समा पठाउन नपाउँदा, नसक्दा के हुन्छ भने यो राइट भेन्ट्रिकलबाट यो भल्भबाट ब्लड फेरि ब्याकवर्ड फ्लो भएर राइट एट्रियममा जान्छ र यो फेरि बडीमै फर्किन्छ कि। यसको मेकानिजम अफ एक्सन यस्तो हुन्छ होइन है।
राइट शरीरबाट सुपेरियर इन्फेरियर भेनाकाभा हुँदै शरीरभरिबाट आएको ब्लड जुन राइट एट्रियमबाट लेफ्ट राइट भेन्ट्रिकलमा जाने, भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी हुँदै लङ्समा जानुपर्ने कन्डिसनमा राइट भेन्ट्रिकलले लङ्समा ब्लड पुर्याउन नसकेर ब्याकवर्ड फ्लो हुन्छ एट्रियममा र सँगै यो फेरि बडीतिरै फर्केर जान्छ भनेको ब्याकवर्ड फ्लो टु बडी, शरीरतिर फर्केर जान्छ है त। त्यस्तै अर्को छ, एउटा सकाएपछि अर्को बुझौँ है त। ब्लड ब्याकवर्ड टु बडी जान्छ। अब यसमा इम्पोर्टेन्ट, यसमा चाहिँ के हुन्छ ल, दुइटै कम्पेरिङ गऱ्यो भने अझै सजिलो होला हजुर। यसमा ब्याकवर्ड फ्लो टु बडी हुन्छ भने ब्लड ब्याकवर्ड्स टु लङ्स हुन्छ ल हेर्नु है त। कसरी हुन्छ त? लेफ्ट साइड हार्ट फेलियरमा फेरि त्यही मेकानिजम सेम है त। ल यो हार्ट भयो, यो right atrium, left atrium, left ventricle है त, राइट भेन्ट्रिकल। अब यसमा चाहिँ right side heart, left side heart फेलियरमा left भेन्ट्रिकलले के गर्छ त? यहाँबाट हाम्रो सिस्टेमिक सर्कुलेसनमा के गर्छ? ब्लड पठाउनु पर्ने हो नि त यसले है त। यो भल्भ हुँदै सिस्टेमिक सर्कुलेसन बडीमा चाहिँ अक्सिजनेटेड ब्लड पठाउनु पर्ने हो। अब यो जुन लङ्सबाट आएको हाम्रो अक्सिजनेटेड ब्लड हुन्छ भेन्ट्रिकलमा, के अरे एट्रियममा, राइट एट्रियममा आएको हुन्छ, यो तल भेन्ट्रिकलमा जान्छ, नर्मल सर्कुलेसनमा बडीतिर जानुपर्ने। अब यो भेन्ट्रिकलको फेलियरको कारणले गर्दा, लेफ्ट भेन्ट्रिकलको फेलियरको कारणले गर्दा यसले शरीरमा पठाउन सक्दैन है त, शरीरमा यसले सप्लाई गर्न सक्दैन। फेरि फर्केर कहाँ जान्छ? लेफ्ट एट्रियममै ब्लड फर्किन्छ, सँगै फेरि कतातिर फर्केर जान्छ? लङ्सतिर ब्लड फर्केर जान्छ। शरीरमा जति अक्सिजन के अरे ब्लड पठाउनु पर्ने हो, पम्प गर्नुपर्ने हो, त्यति पम्प गर्न सक्दैन है त। त्यस्तै गरेर के हुँदो रहेछ? राइट हार्ट फेलियरमा शरीरतिर ब्याकवर्ड हुन्छ, डिअक्सिजनेटेड ब्लड जुन शरीरको सिस्टमिक भेनस सिस्टमबाट आएको सुपेरियर भेनाकाभा, इन्फेरियर भेनाकाभाबाट जुन राइट एट्रियममा आउँछ, राइट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा, के अरे राइट भेन्ट्रिकलमा जान्छ, राइट भेन्ट्रिकलबाट लङ्समा पठाउनु पर्ने, लङ्समा पठाउनु नसकेर फेरि राइट केमा त एट्रियममै गयो र राइट एट्रियमबाट फेरि शरीरमै फिर्ता हुने प्रोसेस हुन्छ राइट हार्ट फेलियरमा। अनि लेफ्ट हार्ट फेलियरमा के हुन्छ? जुन अक्सिजनेटेड ब्लड लङ्सबाट हाम्रो लेफ्ट एट्रियममा आउँछ, लेफ्ट एट्रियमबाट लेफ्ट भेन्ट्रिकलमा जान्छ, भेन्ट्रिकलले शरीरमा पठाउनु पर्ने त्यो सक्दैन, नसकेपछि फेरि फर्केर लेफ्ट एट्रियममै जान्छ र सँगै फेरि लङ्सतिर फर्केर जान्छ है त। यसमा मेकानिजम एक्सन त्यही हो। अब यसमा के हुन्छ त? ल साइनको कुरा, सिम्टमको कुरा गरौँ। लेग एङ्कल इडिमा देखिन्छ है त, खुट्टाहरू सुन्निन्छ, लेग खुट्टाहरू सुन्निन्छ, एङ्कलमा इडिमाहरू देखिन्छ। कस्तो टाइपको इडिमा हुन्छ? पिटिङ टाइपको इडिमा हुन्छ है, पिटिङ टाइपको इडिमा देखिन्छ भने यसमा। त्यस्तै अर्को भनेको एब्डोमिनल डिस्टेन्सन, पेट फुल्ले जस्तो देखिन्छ भनेको एसाइटिस हुन्छ कि। त्यो एसाइटिस भनेको के हो त? एसाइटिस भनेको के हो भने पेटको पेरिटोनियल क्याभिटीमा चाहिँ फ्लुइड भरियो भने त्यो कन्डिसनलाई के भनिन्छ? एसाइटिस भनिन्छ। पोर्टल हाइपरटेन्सनको कारणले गर्दाखेरि यस्तो हुन्छ है। अब अर्को छ, यतातिर हेर्दाखेरि के छ? लेफ्ट हार्ट फेलियरमा के छ? डिस्निया छ है। डिस्निया भनेको के हो त? एक्सर्साइज गर्दाखेरि अलिकति केही काम गरेको स्या स्या बढिहाल्यो है, सास फेर्न गाह्रो हुने कन्डिसनलाई के हुन्छ? डिस्निया भनिन्छ है, ब्रिथलेसनेस अन एक्सर्सन है। त्यस्तै ओर्थोपेनिया, ओर्थोपेनिया भनेको के हो भने सुत्दाखेरि फ्ल्याट भएर सुत्यो भने, उत्तानो परेर अथवा फ्ल्याट भएर सुत्दाखेरि चाहिँ सास फेर्न गाह्रो हुने कन्डिसनलाई के भनिन्छ? ओर्थोपेनिया। डिस्निया भनेको काम गर्दा एक्सर्साइज गर्दाखेरि बढ्यो भने त्यसलाई डिस्निया भनिन्छ। ओर्थोपेनिया भनेको के हो त? सुत्दाखेरि हामीलाई सास फेर्न गाह्रो भयो भने त्यो कन्डिसनलाई के भनिन्छ? ओर्थोपेनिया भनिन्छ। त्यस्तै अर्को छ पिएनडी भनेर है, प्यारोक्सिमल नोक्टर्नल डिस्निया। यो कन्डिसनमा के हुन्छ भने पेसेन्ट निदाइरहेको बेलामा रातिमा एक्कासी सास फेर्न गाह्रो भएर बिउजिन्छ क्या है त, प्यारोक्सिमल नोक्टर्नल डिस्निया भनेर भन्छ त्यो कन्डिसन। यो पनि एकदमै इम्पोर्टेन्ट सिम्टम अन्तर्गत पर्छ है। अब साइनमा हेरौँ, साइनमा के हुन्छ? यसमा राइट हार्ट फेलियरमा के हुन्छ? जेभिपी इन्क्रिज हुन्छ है त, जगुलर भेनस प्रेसर इन्क्रिज हुन्छ। किन इन्क्रिज हुन्छ भने ब्लड के हुन्छ? ब्याकवर्ड फ्लो भएर बडीतिर जान्छ है त। त्यस्तै अर्को छ पिटिङ टाइपको इडिमा देखिन्छ। अर्को भनेको के छ? हेपाटोमेगाली देखिन्छ है। हेपाटोमेगाली भनेको लिभर सुन्नियो भने त्यो कन्डिसनलाई हेपाटोमेगाली भनेर भनिन्छ है। अर्को भनेको एसाइटिस, अघि नै भनिसकेँ, पेरिटोनियल क्याभिटीमा फ्लुइड जम्मा हुने। अर्को भनेको पोर्टल हाइपरटेन्सनको कन्डिसन देखिन्छ है। यति जान्नु पर्यो के हुन्छ? राइट जेभिपी इन्क्रिज हुन्छ, पिटिङ टाइप इडिमा हुन्छ, हेपाटोमेगाली हुन्छ, एसाइटिस हुन्छ र पोर्टल हाइपरटेन्सन हुन्छ। केमा? राइट हार्ट फेलियरमा। के हुन्छ यसमा? Blood flow backward to body हुन्छ, लेग एङ्कल इडिमा पिटिङ टाइपको देखिन्छ र एसाइटिस पनि केमा देखिन्छ? राइट साइड हार्ट फेलियरमा देखिन्छ। त्यस्तै।
लेफ्ट साइड हार्ट फेलियरमा के देखिन्छ त? ब्लड ब्याकवर्ड टु लङ्समा फर्किने हो, डिस्निया देखिन्छ, ब्रिथलेसनेस हुन्छ, ओर्थोपेनिया हुन्छ है त, प्यारोक्सिमल नक्टर्नल डिस्निया हुन्छ है, रातिमा एक्कासी उठ्ने हुन्छ, फ्ल्याट भएर सुत्न नसक्ने खालको हुन्छ, सास फेर्न गाह्रो हुन्छ, टेकिकार्डिया, छिटो छिटो मुटुको धड्कन बढ्ने हुन्छ। कार्डियोमेगाली भनेको, कार्डियोमेगाली के हुन्छ भने मुटुको चाहिँ यस्तो कोन सेपको हार्ट भइदिन्छ क्या। कार्डियोमेगालीबाट मुटुको साइज बढिदिन्छ है। सरी, कोन सेप भन्दा नि मुटुको साइज चाहिँ जति डायफ्रामको रेसियोमा हुनुपर्ने हो, त्योभन्दा के भइदिन्छ? ठुलो भइदिन्छ है त। अब यसको बारेमा चाहिँ कार्डियोमेगाली कति सेन्टिमिटर भन्ने हामीले एनाटोमी पढ्दाखेरि पढिन्छ है। कार्डियोमेगाली हुन्छ है त, मुटुको साइज बढ्छ मेगाली भनेको। टेकिकार्डिया भनेको के हो? छिटो छिटो मुटुले पम्प के मुटुको धड्कन छिटो छिटो हुन्छ र बेसल क्रिपिटेसन हुन्छ भनेको लङ्सको तलपट्टि सुन्दाखेरि चाहिँ के हुन्छ? क्रिपिटेसन टाइपको साउन्ड सुनिन्छ है। ल, यही नै हो। यसमा चाहिँ अर्को Cheyne Stokes breath seen in भन्यो भने के हो त? राइट के अरे हार्ट फेलियरमा, कन्जेस्टिभ कार्डियक फेलियरमा के हुन्छ? चाइल्ड स्ट्रोक ब्रिथ सिन भनेर भन्ने है त। अर्को भनेको यो लेफ्ट साइड हार्ट फेलियरको कम्प्लिकेसन भनेको अर्को चाहिँ पल्मोनरी इडिमा हो है। पल्मोनरी इडिमा हुन्छ है त। यो चाहिँ जान्नु पर्यो, केमा हुन्छ पल्मोनरी इडिमा? केमा देखिन्छ? लेफ्ट हार्ट फेलियरमा देखिन्छ। यति डिफ्रेन्स चाहिँ तपाईँहरूले इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ जान्नु पर्यो। ल, अब यसमा चाहिँ इन्भेस्टिगेसन के के हो त? मेन मेन इन्भेस्टिगेसनको बारेमा हामीले पढ्छौँ है त। यसमा चाहिँ मेन मेन इन्भेस्टिगेसन एउटा भनेको चेस्ट एक्सरे है। चेस्ट एक्सरेमा के के फाइन्डिङ भेटिन्छ भने कन्जेस्टिभ कार्डियक फेलियरमा कार्डियोमेगाली हुन्छ है त। कार्डियोमेगाली हुन्छ एउटा। अर्को भनेको केर्ली बी लाइन्स भनेर भन्छ कि यो जुन एक्सरे हुन्छ, त्यसको तलपट्टि यस्तो यस्तो लाइनहरू देखिएको हुन्छ है। त्यसलाई चाहिँ के भनिन्छ? कर्ली बी लाइन्स भनेर भनिन्छ। हाम्रो लागि त्यति इम्पोर्टेन्ट छैन यो। यहाँ सानो सानो लाइनहरू हुन्छ। एक्सरेको फोटोमा चाहिँ तपाईँहरूले गुगलमा हेर्न सक्नुहुन्छ। तर यति चाहिँ के जान्नु पर्यो, कहिलेकाहीँ सोधिदिन सक्छ है। कहिलेकाहीँ कुनै कुनै अलिकति गाह्रो क्वेसनहरू हाल्यो भने सोधिदिन सक्छ। कर्ली बी लाइन चाहिँ यसमा देखिन्छ। अर्को भनेको अझै एउटा ब्याट विङ साइन भनिन्छ। Bat wings sign, SIGN, bat wing sign पनि यसमा देखिन्छ। भनेको के हुन्छ भने यसमा चाहिँ ब्याट विङ साइनमा चाहिँ एल्भियोलर इडिमा, भिइओएल एल्भियोलर इडिमा भएको कारणले गर्दाखेरि ब्याटको विङ्स जस्तो एक्सरेमा चाहिँ के देखिन्छ? व्हाइट टाइपको लिजन देखिन्छ। ठ्याक्कै यो बिचमा चाहिँ यो ब्याटको विङ्स जस्तो परेको देखिन्छ है त। सँगसँगै अब एक्सरे सँगसँगै अर्को भनेको के गर्न सकिन्छ? इकोकार्डियोग्राम गर्न सकिन्छ है। अर्को भनेको इसिजी गर्न सकिन्छ। हामीले यति एक्सरेमा के देखिन्छ? कार्डियोमेगाली एकदमै इम्पोर्टेन्ट, सोध्न सक्छ हामीलाई। कर्ली बी लाइन्स साइन्स के लाइन्स र ब्याटविङ साइन पनि जान्दाखेरि राम्रो भयो है। यसको म्यानेजमेन्ट जाऊँ है। म्यानेजमेन्टमा हामीले दुई तरिकाले यसलाई चाहिँ म्यानेज गरिन्छ, एउटा फार्माकोलोजिकल र नन फार्माकोलोजिकल भनेको मेडिसिन युज गरेर र मेडिसिन, र अर्को भनेको के त, मेडिसिन युज नगरे पनि के के कुराहरूमा चाहिँ ध्यान दिएर हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरालाई चाहिँ इन्क्लुड गरिएको छ। नन फार्माकोलोजिकलमा के छ भने साल्ट रेस्ट्रिक्सन भनेको छ है। नुन चाहिँ एकदमै के गर्नु पर्यो? कम गर्नु पर्यो। कन्जेस्टिभ कार्डियक फेलियरमा चाहिँ less than 2 gram per day भनेको छ कि साल्ट है त। 2 ग्रामभन्दा कम खानु पर्यो साल्ट। अर्को भनेको फ्लुइड रिस्ट्रिक्सन, पानी पनि कम दिनु पर्यो, कम पिउनु पर्यो है त। यसै त हार्टले राम्रोसँग पम्प गर्न सकिरहेको हुँदैन, शरीरमा चाहिँ ब्लड जम्मा भएर बसेको हुन्छ अथवा लङ्समा ब्लड जम्मा भएर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि अरू कम्प्लिकेसन नहोस् भनेर फ्लुइडको रेस्ट्रिक्सन गरिन्छ। र अर्को भनेको प्रोपर अप पोजिसनमा पेसेन्टलाई राख्नु पर्यो है त। यसरी ठाडो गरेर पेसेन्टलाई चाहिँ राख्नु पर्यो, सुताएर राख्नु भएन, किनकि अर्थोपेनियामा सुत्दाखेरि चाहिँ के हुन्छ? पेसेन्टलाई सास फेर्न गाह्रो हुन्छ। अर्को फार्माकोलोजिकल म्यानेजमेन्टमा के छ? डाययुरेटिक्स। अब शरीरमा फ्लुइड जम्मा भइरहेछ भने त्यो फ्लुइडलाई निकाल्नको लागि हामीले के युज गर्नु पर्यो? डाययुरेटिक्स औषधिहरू युज गर्नु पर्यो, जसमा फ्युरोसिमाइड होइन, स्पाइरोनोल्याक्टोनहरू तिनीहरू चाहिँ पर्छ है। त्यस्तै अर्को छ एसी इन्हिबिटर्स, यो ब्लड प्रेसर कन्ट्रोल र मुटुको पम्पिङको कुराहरूलाई मेन्टेन गर्न बिटा ब्लकर भयो र अर्को छ डाइगोसिन है त, आयोनोट्रप्स। यसले चाहिँ के गर्छ भने मुटुलाई चाहिँ पम्प गर्नको लागि के गर्छ, मद्दत गर्छ। हामीले जान्नुपर्ने भनेको साइन अफ डाइगोसिन टोक्सिसिटी है, कहिले कहीँ सोध्छ साइन अफ डाइगोसिन है त। डाइगोसिन खाँदाखेरि यसको टोक्सिसिटी भयो भनेर कसरी जान्ने? मेन औषधि भनेको यो डाइगोसिन नै युज हुन्छ, डाइगोसिन र डायुरेटिक्स युज हुन्छ है, दुइटै एकै ठाउँमा मिसिएको औषधिहरू पनि आइरहेको हुन्छ। यसमा चाहिँ अब साइन अफ डाइगोसिन टोक्सिसिटी यो कुराहरू चाहिँ जान्नुपर्छ है। यसमा के छ? नोजिया, भोमिटिङ है त, अनि येलो भिजन है, येलो भिजन र अर्को भनेको के त? ब्राडिकार्डिया है। यसमा के हुने भयो? वाक वाक लाग्ने अथवा भोमिटिङ हुने, येलो भिजन, यसलाई चाहिँ कलर हेलोस पनि भनेर भन्छ है, कलर हेलोस अथवा ब्राडिकार्डिया भनेको हार्ट रेट के हुन्छ? कम भयो। यो तिनवटा साइन देखियो भने यो के हो? साइन अफ डाइगोसिन टोक्सिसिटी भनेको डाइगोसिनको ओभरडोज भएको कारणले गर्दा शरीरमा टोक्सिक इफेक्टहरू देखिन थाल्यो भनेर के गर्नु पर्यो? जान्नु पर्यो है। यो हार्ट फेलियरबाट हामीले यति जान्दा हुन्छ। यसैभित्र रहेर क्वेसनहरू यो दुईटा कहिले पनि सोधिरहेको हुन्छ। यति कुरा चाहिँ हामीले राम्रोसँग जान्नु पर्यो है। ल, आजको लागि हामीले चाहिँ यो पार्टमा चाहिँ यो क्लास गर्छौँ र अर्कोमा चाहिँ रिमाटिक हार्ट डिजिज सँगसँगै यसको केही इम्पोर्टेन्ट यो टपिकको चाहिँ एमसिक्यूहरूको बारेमा पनि त्यो टपिकमा चाहिँ हामीले छलफल गर्छौँ। आजको लागि चाहिँ यति नै छ क्लास। अर्को पार्टको प्रतीक्षा गर्नुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर पनि गर्नुहोला र यो भिडियोलाई सेभ गरेर राख्नुहोला। तपाईँहरूलाई लोकसेवाको तयारी गर्दै रहँदाखेरि केही कुराहरूमा सहयोग मिल्न सक्छ र आशावादी छौँ तपाईँहरूलाई सहयोग मिलिरहेको छ। केही सुझावहरू छ भने हाम्रो कमेन्ट बक्समा छोडिदिनु होला है त। नमस्कार।